मैले कुरा थाहा पाएँ बालेनजीबाट, स्याबास, my salute to you Balen, तपाईँले एउटा होइन धेरै असल काम गर्नुभएको छ। अब हेरौँ यहाँनिर नेपालको खाओवादीको नेता, स्वर्णभूमि बनाउने नेता प्रचण्डजी, तपाईँ पर्सि भारत के इन्डिया के चाइना जाँदै हुनुहुन्छ, तपाईँ कुन नाकले जाँदै हुनुहुन्छ? अब हेरौँ, एउटा बालेन काठमाडौँको मेयरले त भ्रमण रद्द गरिदिए, उहाँले गरिदिनु भयो। मेरो देशको सार्वभौमत्वमाथि लात हान्यो चिनले, म जान्न भएर उसले छोडिदियो भन्दाखेरि देशको प्रधानमन्त्री यो लिच्चड हुन्छन् कि एउटा देशप्रेमी हुन्छन्, यहाँनिर हेर्न बाँकी छ। केपी शर्मा ओली, तिम्रा ठुला टोली अहिले जम्मू टोली पुगेको छ चिनका लपे खानलाई। अब यहाँले चुचे नक्साका ठुलै कुरा गरेको बखान गरेको सुनि हो, स्याबास ओली, त्यसमा मैले समर्थन गर्छु, राम्रो काम गर्नुभयो तपाईँ। अब हेरौँ तिम्रा कार्यकर्ता सडकमा आउँछ कि आउँदैन, चिनलाई तिमीले के लेखेर पठाउँछौ, के भनेर बोल्छौ? हो, अब यो स्थितिमा हेर्नुहोस्, हाम्रा लम्पसारवादी नेताहरू, भ्रष्टाचारी कर्मचारीहरूको के गर्दा रहेछन् हेरौँ। छोराले चिम्सेले ठुला आँखा हुने पुन, अर्को पुन, तपाईँलाई थाहा छ नि, नाम के लिनु पर्यो? यी स्वर्णभूमि बनाउने नेपाललाई अहिले बनाइरहेछन्, यी सबैले अहिले अमेरिकी माओवादी हुँदा मलाई लाग्छ यसको रिस फेर्नलाई पनि चिनले जानी जानी हाम्रो नेपालको एउटा संसदले तपाईँको पास गरेको यो नक्सालाई अहिले भारतमा मिसाइदियो, भारतलाई खुसी पारिदिएको छ। हेर्नुहोस्। र अब यो सिलसिलामा म अझै अगाडि बढ्छु। अब हो, चिनले कहिले पनि हामीलाई नराम्रो दृष्टिले हेरेन भन्न पनि सकिन्छ, तर माओसेतुङको पालामा उसले एउटा हामीलाई यो फाइभ फिङ्गर्स भनेको छ, तिब्बतलाई दाहिने हातको हत्केला मानेर यो नेपाल, त्यसपछि गएर यो सिक्किम, भुटान, यो नर्थ इस्ट फ्रन्टियर भन्ने छ भनेको अहिले जहाँ आसाम, मणिपुर आदि इत्यादिलाई यो पाँचवटा औँला मानेर तिमी हाम्रो एउटा अर्को अहिलेको भाषामा तिमी हाम्रो झन्डै झन्डै दास हौ, हामीले भनेको मान्नुपर्छ, तिमीहरूले ब्रिटिसको विरुद्धमा हामीले भनेको मान्नुपर्छ भन्ने हिसाबले माओसेतुङले एउटा भनाइ राखेका थिए। यद्यपि गुडलक हामीलाई त्यो लागू भएन र त्यसपछि गएर यो हाम्रो नेपाल चाइना सम्बन्धमा विशेष गरेर हाम्रो सम्बन्ध भनेको पहिलो विश्वयुद्धमा हामीले ब्रिटिसलाई सहयोग पठाउँदा चिनले पनि ब्रिटिसलाई सहयोग दिएको थियो। हामी बर्मामा हामीले सँगै लडेका हौँ जापानको विरुद्धमा, नेपालीहरू गएर तपाईँको चिनको फौजमा तालिम दिएका हुन् आदि इत्यादि गरेर पछि गएर यो पञ्चायत कालमा अथवा बीपी कालमा, बीपी कोइरालाको कालमा र पञ्चायत राजा महेन्द्रको कालपछि असाध्यै राम्रो सम्बन्ध भएको चिन हो। तर अहिले आएर जब यो देशमा राज संस्थाको तपाईँको चाहिँ उन्मूलन गरे नेताहरूले, त्यसपछि यो देशको अभिभावक रहेनन् यी भारतीय नेताहरू, कहिले अमेरिकाका, कहिले युरोपियन युनियनका, कहिले भारतका, कहिले कसका, कहिले तपाईँका चाहिँ या माडेका, कहिले तपाईँका कसका भएर भर पर्द नसक्ने भइसकेको अवस्थामा अहिले चिनले पटक्कै नेपाललाई विश्वास गरेको छैन। यो कुरा हामीलाई थाहा छ, पटक्कै विश्वास गरेको छैन। अहिलेको अवस्थामा झन् यो एमसिसीले गर्दाखेरि उसलाई थाहा छ, अहिले यो अमेरिकन माओवादीहरू सिधै चाहिँ अमेरिकालाई बोकेर ल्याउने प्रचण्ड भन्ने एउटा सबभन्दा नेपालको झुट व्यक्ति हो। प्रचण्डले नचाहेको यो चाहिँ एमसिसी पास हुने थिएन। यो एमसिसी भनेको सिधै यो चिनको लागि थ्रेट हो, नेपालको विकास भनेको धेरै परका कुरा हुन्। हेर्नुहोस्, यो कुरा हामीले भनेका कुराहरू हामीलाई बौला नठान्नु होला। भाइ बहिनीहरू, तपाईँ युवक हुनुहुन्छ, अर्को 5-7 वर्षपछि हेर्दै जानु होला यो नेपालमा के गर्दैछ अमेरिकाले, के गर्दैछ चाइनाले भन्दाखेरि म तपाईँहरूलाई अब यो किन गरियो भन्ने कुरामा मित्र राष्ट्र चिन, तपाईँहरू ठुला ठुला साँडेका जुदाईमा एउटा विक्रमसम्म 200-300 को चाहिँ जमानादेखिको हाम्रो मित्रतामा तपाईँहरूले जुन एउटा हामीमाथि घात गर्नुभएको छ, हामीलाई थाहा छ किन चिनले यस्तो गर्दैछ। चिनले के गर्दैछ भने यो चाहिँ तपाईँको अरुणाचल र चाहिँ अक्साई चिन।
अरुणाचल प्रदेश जुन भारतमा छ उसले आफ्नो नक्सामा राखेको छ। अक्साई चिन भनेको अहिले लिपुलेखपट्टि नै पर्दछ। यो लिपुलेख, लिम्पियाधुरा आदि इत्यादि अक्साई चिनमा पर्नेको कारणले यो लिपुलेख लिम्पियाधुराको तपाईको सम्बन्धलाई चीनले पनि सल्भ गर्न चाहँदैन। यो भारतकै पोल्टामा रहोस्, यो भारतकै होसमा होस् भन्ने कुरा हामी आकलन गर्न सक्छौँ। मित्र राष्ट्र चीन, यो चिनिया राजदूतावास, तपाईँहरूको स्याल ट्याक्स एउटा लिटर ट्याक्सी भन्छौँ हामी। मैले फेरि दोहोऱ्याएँ, अरुणाचल प्रदेशको चाहिँ जुन भूभाग र अक्साई चीनको भूभाग साट्नलाई चीनले अहिले भारतलाई प्रस्ताव गरिरहेको छ। पहिलादेखि अक्साई चीन दे, हामी तँलाई अरुणाचल छोडिदिन्छु भनेको छ, भारतले मानेको छैन। यदि भोलि कुरा मिल्यो भने यो तपाईँको यो लिम्पियाधुरा लिपुलेख चीनले लानलाई सक्छ उसले। यो कारण हो, एउटा कारण यो हुन सक्छ, हामी आकलन गर्न सक्छौँ। यसमा चीनको कालो मन भरेको हुन सक्छ। अर्को कुरा, चीन भनेको एउटा बनिया हो, यसलाई पैसा भए पुग्छ, यो बनिया हो यो सधैँभरि, र यसले भारतको व्यापारलाई ठुलो महत्त्व दिएको छ। नेपालमा एक सुकाको यसले चाहिँ महत्त्व दिएको छैन। अहिले पनि यो लिम्पियाधुरा लिपुलेखबाट दिल्लीको सर्टकट बाटो यसले व्यापार गर्न चाहन्छ, व्यापार चलाउन चाहन्छ। यिनीहरूले सन् 1915 भनेको 2072 सालतिर होला मलाई लाग्छ, नेपाललाई नसोधिकन चीन र तपाईँको भारत भएर त्यहाँबाट व्यापार चलाउनको लागि उनीहरूले सम्झौता गरेका छन्, नेपाललाई लप्पो खुवाएका छन्। यो चिसो ढुङ्गा हो यो चीन। किन एउटा मित्रको रूपबाट किन हामीलाई मान्दैन, किन हामीलाई पुछ्दैन हो, किन मान्ने मित्र को छ यो देशमा? प्रचण्ड भन्ने झुट, ओली भन्ने सर्व झुट, देउबा जस्तो तपाईँको एउटा अमेरिकन दलाल, माधव कुमार नेपाल, भारुराम जस्ता भारतीय दलालहरूलाई उसले कसरी पत्याओस्? अब यहाँ एउटा सेनाको संस्था थियो, अब यो पनि जागिरी रह्यो भन्दा उसले पनि कसलाई समाउने त भन्दा उसले हो। अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा नेपाल राष्ट्रलाई नै चीनले तपाईँको ठोक्दैछ। हाम्रो संसदले तपाईँको सर्वपक्षीय रूपबाट 100% सांसदले चाहिँ पास गरेको नक्सालाई अहिले चीनले मान्यता नदिनुको अर्थ पनि यही हो। मित्रहरू, एउटा कुरा के म भन्न चाहन्छु भने चीन आफ्नो मात्रै पीडा ठान्छ। मेरो एउटा अनुभव यहाँलाई भन्छु, मलाई लाग्छ म 2000 यही अहिलेको चाहिँ यो इस्वी सम्मत 2020तिर होला, 18-19मा होला, म एउटा प्रवचनको लागि चीनमा पुगेको थिएँ। मैले एउटा बुकलेट बनाएर लगेँ, मैले साउथ एसियाको चाहिँ एउटा चित्र हालेर लगेँ मैले त्यहाँ नक्सा। त्यो नक्सा मैले त्यो एउटा मेरो बुकलेट बाँडी सबैलाई, करिब 300 व्यक्तिलाई बाँडिसकेपछि त्यो नक्सामा त्यो अक्साई चीन र अरुणाचल प्रदेश भारतमा परेछ, किनभने हाम्रो नक्सामा त्यो छैन। तुरुन्त उसको भोलिन्टियर लगाएर मैले बाँडेको तपाईँको त्यो ह्यान्ड आउट्सहरू सब थुत्यो उनीहरूले। पछि उसले मलाई के अब्जेक्सन गर्यो भने नो, हामी यो कुरा मान्दैनौँ, हाम्रो राष्ट्रिय सुरक्षाको लागि हाम्रो यो चाहिँ एउटा घात हो भनेपछि why not? यो चीनले के सोध्छ हामीलाई? हामी पनि त चीनको दास होइनौँ। ओलीको पालाका तपाईँको परराष्ट्र मन्त्री प्रदीप गेवालीको अहिले वक्तव्य अब यो आइरहेको छ। बकाइदा साथसित नेपालको परराष्ट्र मन्त्रालयले चीन सरकारलाई एम्बेसी मार्फत, चीनको एम्बेसी मार्फत नेपालको नयाँ नक्सा बुझाइएको छ, संयुक्त राष्ट्रसँग बुझाइएको छ भने यो के हो? यो ठुलो घाती काम भइरहेछ। मैले कुरा थाहा पाएँ बालेनजीबाट, स्याबास, my salute to you Balen, तपाईँले एउटा होइन धेरै असल काम गर्नुभएको छ। अब हेरौँ यहाँनिर नेपालको खाओवादीको नेता, स्वर्णभूमि बनाउने नेता प्रचण्डजी, तपाईँ पर्सि भारत के इन्डिया के चाइना जाँदै हुनुहुन्छ, तपाईँ कुन नाकले जाँदै हुनुहुन्छ? अब हेरौँ, एउटा बालेन काठमाडौँको मेयरले त भ्रमण रद्द गरिदिए, उहाँले गरिदिनु भयो। मेरो देशको सार्वभौमत्वमाथि लात हान्यो चीनले, म जान्न गरे उसले छोडिदियो भन्दाखेरि देशको प्रधानमन्त्री यो लिच्चड हुन्छन् कि एउटा देशप्रेमी हुन्छन् यहाँनिर हेर्न बाँकी छ। अमेरिकी दलाल त भए भए, अब चिनिया दलाल पनि हुन्छन् भने हाम्रो केही पनि छैन। र यो कुरा साह्रै आपत्तिजनक छ। र अर्को कुरा, केपी शर्मा ओली, तिम्रा ठुला टोली अहिले जम्मू टोली पुगेको छ चिनका लपे खानलाई। अब यहाँले चुचे नक्साका ठुलै कुरा गरेको बखान गरेको सुनि हो, स्याबास ओली, त्यसमा मैले समर्थन गर्छु, राम्रो काम गर्नुभयो तपाईँ। अब हेरौँ तिम्रा कार्यकर्ता सडकमा आउँछ कि आउँदैन, चिनलाई तिमीले के लेखेर पठाउँछौ, के भनेर बोल्छौ हो। अब यो स्थितिमा हेर्नुहोस्, हाम्रा लम्पसारवादी नेताहरू, भ्रष्टाचारी कर्मचारीहरूको के गर्दा रहेछन् हेरौँ अब यो देशमा। र भाइ बहिनी हो, आम नेपाली हो, यो देशको लागि अपमान हो, हाम्रो लागि अपमान हो यो। हामी कहिले पनि चाइनाको हामी दास थिएनौँ। इतिहासले हामीलाई तपाईँको पटक पटक चिनले तिमीहरू वीर गोर्खालीको चाहिँ सेना चाइनामा भर्ना गर्न पर्यो, तिमीहरूको वीरताको तपाईँको एउटा पठाइदिए भनेर पटक पटक हामीलाई मागेको छ उसले। राणाकालमा हामीलाई त्यस्तो वीर मानेको छ। मैले भने दोस्रो विश्वयुद्धमा चिनमा गएर नेपाली सेनाले चाइनिज सेनालाई तालिम दिएको छ। हामीलाई त्यति मान्ने चाहिँ एउटा चिनले अहिलेका लम्पसारवादी यी चार पाँचवटा दलालहरू, देशमाराहरू, यिनीहरूको कारणले गर्दा यहाँ कसैले पनि न संसारको कुनै एउटा चोरो मुसोले भाइ बहिनीहरू, आम नेपालीहरू हामीलाई पुस्दैनन्। यो भएको हुनाले मैले यहाँहरूलाई के अनुरोध गर्छु भने, अब नेपालको इज्जत न तपाईँको पासपोर्टमा छ, हामी अपराधी जस्तो छौँ बाहिर विदेशमा गयो भने, न हाम्रो अन्तर्राष्ट्रिय जगतमा छ, न हाम्रो नक्सामा छ। हेर्नुहोस् त, देखादेखी चिनले भारतको पक्षमा लागेर हो, भारत र चिनको आफ्नो यिनीहरूको परम्परादेखिको यिनीहरूको दुश्मनी छ, तर नेपालले त कहिले पनि चिनको दुश्मनी गरेको छैन भन्दा अब चिनले यदि समयमा यो बुद्धि पुर्याउँदैन भने चिनले विचार गरोस्, फ्री टिबेट मुभमेन्टको यहाँ चाहिँ अर्को टिबेट चाहिँ नेपालमा फेरि जन्म लिनेछ। चिन, तिमीलाई थाहा छ, जस यो चिनले एउटा यहाँ चाहिँ फ्री टिबेट मुभमेन्टलाई मात्र हेर्ने हो, नेपाललाई हेर्दैन यसले भन्दा यदि मेरो देशको, हाम्रो देशको एउटा सार्वभौमतामाथि चिनले एउटा अपमान गर्छ भने तिमी माथि अपमान गर्ने पनि थुप्रै थुप्रै यहाँ उपायहरू छन्, थुप्रै थुप्रै उपायहरू छन्। यो भएको हुनाले हामी आम नेपाली जनता, पत्रकार, आम नागरिकहरूको तर्फबाट, यी भ्रष्ट कर्मचारी केही बाहेकका तर्फबाट, यी तपाईँका दलाल नेताहरूले त के गर्लान् हेरौँ भन्दा यो हाम्रो अपमानलाई, चिनले पुर्याएको अपमानलाई एउटा भलाद्मी तरिकाले अविलम्ब संशोधन गरेर माफी मागेर संशोधन गरोस् भन्ने हामी अनुरोध गर्दछौँ। र फेरि पनि मैले भने, आदरणीय नेपाली दाजुभाइ दिदीबहिनी हो, भोलि यस्तै गरेर मिले भने के भयो त, हिमालपट्टि तपाईँको चिनले लिने, तराईपट्टि भारतले लिने, मिली मिली भाइ भाइ मिलेर खाए पनि यिनीहरू मिल्न सक्छन्। त्यो भएको हुनाले यो पीडा सधैँभन्दा पहिला नेपालका बन्दुकधारी, नेपाली सेना, नेपाल सशस्त्र प्रहरी, नेपाल पुलिस, तिमीहरू सिमानाका कुरा गर्छौ, पाँच ढोका लेख्नेका कुरा गर्छौ, तिम्रो एक्सन हेरौँ के हुन्छ यहाँनिर। अब तिम्रा ट्र्याक्टर डिप्लोमासी के हुन्छ हेरौँ। हामी पूर्व सुरक्षाकर्मीहरू, आम तपाईँको नेपालीहरू यहाँ आइसकेका छौँ, विरोधको लागि आइसकेका छौँ यहाँ। भोलि सडकमा चिनिया सरकारको विरुद्धमा मुर्दाबाद भन्न नपरोस्, हामीले फ्री टिबेट जिन्दाबाद भन्न नपरोस्। हामीले चिनलाई एउटा आदरणीय मित्रको रूपमा व्यवहार गरिरहेछौँ, यही व्यवहार हामीले गरिराख्न पाऊँ र अविलम्ब यो नक्साको संशोधन होस्। हाम्रो नेपाल सरकारले बनाएको जुन नक्सा छ त्यो नक्सा अविलम्ब लागू गरोस्। हामी जोरदार चाहिँ यही अनुरोध गर्छौँ पूर्व सुरक्षाकर्मी परिषदको तर्फबाट। अब मभन्दा पछाडि यहाँ मूर्धन्य सीमाविद हाम्रो बुद्धिनारायण श्रेष्ठज्यू आउनुभएको हुनाले अब मैले जति लामो डोरी बाँधे नि भाइ बहिनी, गाँठो एउटै, हामी एक हुनुपर्छ। हेर्नुहोस् यहाँ भारत र तपाईँको भारतको बदनियति र चिनको बदनियति मिल्यो भने नेपालको अस्तित्व रहने छैन। र यहाँ अमेरिकाको उपस्थितिको कारणले न भारतले मन पराउँछ यो एमसिसी, न चिनले मन पराउँछ। हामी बिना काममा हाम्रा केही टट्टु नेताले एमसिसीको पैसा खाएर, केही टट्टु तपाईँका कुत्ताहरूले पैसा खाएर हामी बिना काममा अहिले यहाँ आएर हामी कराउनु परेको छ। अन्तमा यो कार्यक्रम सञ्चालन सहयोग गरिदिनु हुने, आर्थिक सहयोग गरिदिनु हुने प्रमुख अतिथि पूर्व सचिव मोहनजी खड्काज्यूलाई धन्यवाद। र मैले एउटा मूर्धन्य व्यक्तित्व सीमावित बुद्धि नारायण श्रेष्ठज्यूलाई स्वागत गरेँ र तपाईँ भाइ बहिनीहरू, मैले अन्तमा भने हामी चिनको विरोध गर्दैनौँ। अहिलेसम्म एउटा चिनले गरेको जेन्टलम्यान बिहेभ छ र यदि भोलि हामीलाई तपाईँको यहाँ हामीलाई एउटा हेला गर्ने हो, अपमान गर्ने हो भने हामी यसको जस्ताको तस्तै घृणाको निस्तै यहाँ अर्को तपाईँको ट्रिटमेन्ट मुभमेन्ट चाहिँ तपाईँको खुल्न सक्नेछ।